को युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज कति गते हो भने आज ट्युसडे थर्सडेको भ्लग चाहिँ आज मैले हालेँ। यता सोनु ठुलो मम्मी हुनुहुन्छ, यता म बसेको छु।
के गर्छ बोल्दैछ भन्छु।
अनि यता पानीपुरी खाएको छ सबैले, चिच्याउँछ सर्वका चाहिँ जहिले।
भयो। भयो।
म चाहिँ यता सोनु ठुलो मम्मीको घरमा आएको छु काठमाडौँबाट। मेरो
यसले बाबु जस्तो बोल्दै रहेछ यो पनि।
अनि तपाईँहरूले सोनु ठुलो मम्मीको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।
त्यो भिडियोमा त छैन त। भयो, छोड्नु त्यो भिडियोमा के भयो?
उहाँलाई धेरै भ्लग बनाउने रहर छ। उहाँको भ्लग सोनु प्रधान के छ? सोनु प्रधान के छ?
सोनु प्रधान के छ? सोनु प्रधान नि बाउ।
के सोनु प्रधान छ। लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु।
तँ चाहिँ गर्नु।
मैले त गइसकेँ। उनु हो, उनु विनोद काकाको छोरी भनेपछि सोनु ठुलो मम्मीको बुढाको भाइ
अब यसले पनि शिवानीले जस्तो मेरो बाबाको दाजुको बुढी मेरो के अरे सेकेन्ड मम्मी।
हो। अनि दाजुभाइ हो।
तँ चाहिँ को होस् भन्न त्यो चाहिँ।
म चाहिँ हाम्रो यहाँको ग्रानीको
हो ग्रानी, हु ग्रानी, तेरो रिलेसनसिप पर्छ त्यो चाहिँ भन्न।
चमाको चमा चाहिँ चमा पर्दैन मेरो।
तेरो चमा हो, तेरो चमा हो, तेरो चमा हो।
चमा आमा हो त नि, चमा आमा भन्नु।
चमा आमाको।
होइन, नि मुनाको पो चमा हो त।
अनि मेरो चाहिँ के हो?
तेरो आमा हो, आमा आमा होइन,
चमा आमा नि हो, चमा आमा नि हो।
आमाको मेरो बाबाको मम्मीको ए मेरो बाबा
सानो अजी हो।
हो। अनि
आमाको आमाको दिदीको छोराको छोरी भन्न।
उयो यहाँ पनि तेरो देखाइन त उनु यता।
यो भ्लग चाहिँ आज मैले स्टार्ट गरेँ। सोनु ठुलो मम्मीले हाल्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन।
यहाँदेखि लाइक गर्नु त।
हाल्नुभयो भने चाहिँ सोनु ठुलो मम्मीको यहाँ भ्लग देखाउँछु है मेरो फोनबाट गाइज। यो चाहिँ सोनु ल ल ल ल ल ल सोनु ठुलो मम्मीको हेर्न सक्नुहुन्छ।
ओइ खोर्सानी छिरो खोर्सानी देखाएन त, अर्कोमा हेर्छु ल, पुरानो पुरानो
सोनु ठुलो मम्मी चाहिँ बालेनको फ्यान हुनुहुन्छ क्या, उहाँ चाहिँ
मेरो लभ हो, लभ।
लभ हुनुहुन्छ उहाँको बालेन। बालेनसम्म यो भिडियो बालेनसम्म पुऱ्याइदिनु होस्।
अरू मान्छे देखा बालेन भन्छस्, बालेन तेरो बालेन र दाजु हो, तेरो भाइ हो।
गाली गर्नुहुन्छ बालेनलाई नराम्रो भन्नु भन्नु। अब सर्वज्ञ हो यो चाहिँ।
त
यो चाहिँ आज थर्सडेको, यो चाहिँ म हो सानोको थर्सडेको भ्लग चाहिँ आज मैले स्टार्ट गरिदिएको सोनु ठुलो मम्मीबाट। यो चाहिँ मेरो थोप्रा हो सानोको। सानोमा कति राम्रो थिएँ म, कति क्युट छु गाइज।
हँसाइ हँसाइ सानोमा चण्डाली थिएँ भन्न म सानो।
सानोमा चाहिँ म धेरै इटहरीमा चाहिँ कुद्थेँ। यहाँ फोटो देखाउँछु सानोको, कुद्नुहोस्।
मेरो घर इटारी हो भन्न, के को
घरै इटहरी हो। अनि म चाहिँ अहिले काठमाडौँमा बस्छु, काठमाडौँ बसेपछि अहिले एसीमा म एससी दिएर आएको।
काठमाडौँ बसेर पढ्छु भन्, भर्खर एससी पास गरेँ भन्, मलाई कङ्ग्रेचुलेसन भनिदिनु भन्।
मलाई कङ्ग्रेचुलेसन भनिदिनु होइन गाइज। अब म चाहिँ डक्टर पढ्छु।
अँ हो, भन् भन्, पढ्नु त पर्छ त्यो।
यहाँ हेर्नुहोस् गाइज, कति सानोमा
त्यसको लागि साइन्स पढ्नु पर्यो होइन रुसिके?
कति क्युट छु म। यहाँ हेर्नुहोस्।
रुसिका, उसो भए तैँले साइन्स लिएर पढ्नु पर्यो।
सानोमा यस्तो छु। यहाँ हेर्न सक्नुहुन्छ, केटा जस्तो थिएँ, अहिले मात्रै केटी जस्तो भएको थिएँ।
केटा जस्तो अरे।
हेर्न सक्नु, हजुरहरूलाई पनि देखाउँछु, कुर्नुहोस्।
ओ यहाँ ओ यहाँ हेर्न,
यहाँ हाम्रो फ्यामिली फोटो छ सोनु ठुलो मम्मीको। यो चाहिँ निसाम हो सानोको, अहिले चाहिँ ठुलो भइसक्यो निसामी पनि।
ओइ मार्छ पो यसले।
यहाँ हजुरहरूलाई
यहाँ हेर्न, यहाँ यो दुइटीलाई। ए उल्टो उल्टो लगा ए मार्छ है मलाई।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई इन्ट्रोडक्स गराउँछु है। ब्याक क्यामेरा कहाँ गर्नु हौ? यो चाहिँ हामी पहिला पाथी भएर जाँदा हो कि कता जाँदा हो। यो अगाडिको म, सिमन, अनि सिमनको उतापट्टिको ममता ठुलो मम्मी, ममता ठुलो मम्मीको बुढा, ममता ठुलो मम्मीको बुढाको माथि मनोज ठुलो बाबा, अनि सुइमा, सुइमाकोपट्टि मुना निनी, अनि मुना निनीको ए चमा आमा पनि हुनुहुन्छ है, विराटनगरको चमा आमा
यहाँ कति वर्ष भयो भने त हामी गएको बाफ्रे त्यहाँ।
खै, अनि मनोज ठुलो बाबा हुनुहुन्छ। हामी पहिला गएको गाइस। यहाँ निसाम पनि छ सानोमा। म सानोमा धेरै मिल्थेँ निसामसँग, मलाई हान्थ्यो पनि, अहिले त हान्दैन। अनि
अब ठुलो भयो भन्न।
सानोमा सुइमा र म। ओइ ओइ शिवानी, ओइ शिवानी, तेरो पनि दे त, म भिडियो त्यो गरिदिन्छु।
यो त भिडियो प्रमोट गर्न आयो कि।
गाइज, म पनि अब पछि पछि भिडियो बनाउँदै गयो भने मलाई पनि फलो लाइक गर्नु, तर मलाई आउँदैन भिडियो बनाउनु, कसरी बनाउने। गाइज, डार्क सर्कल आएर नि धेरै त्यो एसईईमा धेरै पढेँ नि त, अनि टेन्सनले गर्दा आएको यो चाहिँ, एसईईमा कसरी पास हुने भनेर, तर पास भएँ, don't worry. अनि गाइज, हाम्रो आमा चाहिँ हो, हाम्रो आमा हो, हाम्रो आमा। यहाँ हेर्नु नि त नि, हाम्रो आमा। अरू पनि छ होला, मसँग छैन हो। सानोको रुबिसा हो होइन, यस्तै यस्तै छ। अब मैले यति भ्लग बनाएँ, अब आधीदेखि चाहिँ सोन्ठु माउले बनाउनु छ खानासाना पकाएको है। बाई गाइज, ल बाई।
खाना दुई तिन गाँसो सकिसकिहाल्यो। मलाई चाहिँ चाउमिन किनेर खान मन लाग्दैन कि, तर यहाँको चाहिँ खै मिठै लाग्छ। गफ सुकुटी चाउमिन। सुकुटी चाहिँ कहाँ मुनि मुनि लुकेर बस्नु भएको छ। गयो नि त हौ।
सुकुटीको टाउको चाहिँ सानो छ।
यत्रो यत्रो सुकुटी छ कि यहाँ काँटा पनि चिप्लिन्छ। धेरै नै मिठो छ। त्यहाँनिर जानु त। लु है साथी, यता आउनु, हाम्रो यहाँ लोकल के भन्छ यता?
ढाबाको चाउमिन।
ढाबाको चाउमिन। घाँस खाए, घाँस सराप सराप।
तातो छ, पिरो छ।
बोल्न फुर्सद छैन। बोल्ने फुर्सद छैन। 4 बजेको घाम, सुत्दा सुत्दा गर्मीले सुतेर उठेकी एउटीले यहाँ बोलाएर ठुलैमाका जुनले एकछिन अन्त मोमो सुनेर डङडङ पङ्खा बुटुङ चलिरहेछ। अब एकछिन ठुलैमाका पुगेर आउँछु। सुत्दा सुत्दा गरेर बेलुका कति गरम। बाटो विदेश विदेश जस्तो भइसक्यो हाम्रो रोड। के हाँस्यो। यहाँ हेर्नु ल्याङफ्याङ मात्रै भन्छ यिनीहरू। हेर्नु यहाँ ल्याङफ्याङ यस्तो छ। ओ my God र ओ my गु भन्दै बस्छ। यसले मेरो बिहान ल ल लस पसार भएर बसेको खिचेकी थिएँ। यसको पालि त अन्त लुगा लगाएको छ, राम्रो गरेको खिचेस् नि। अनि लु आयो भन्। अब हिजो त पनि यस्तो मुख किन लुकाउँछ?
हिजोको हाल्नु भएन।
हिजो कहाँ हाल्नु है?
थाहा छैन मलाई।
रुसिकाको बहिनीको नाम। भन्न हौ।
कस्तो बास्ना आउँछ?
टोक्दैन?
अहँ।
भुत्ले भुत्ले छ त।
मैले नुहाइदिएको आज।
के हो यसको नाम?
अँ, सुन त। केटी हो।
खरायो, खरायो, खरायो। तेरो हो खरायो? कहाँ ल्याइस्?
कतिवटा छ?
एउटा धरानमा छ, एउटा मातालाई दिएको थिएँ।
बहिनी, रुसिकेको बहिनी। रुसिका बहिनी गयो उसले। ठुलो माकोबाट गयो म हामी। हल्का रमाइलो गर्नु पैसा ल्याएको छुइनँ। लु साथीहरू, साथीहरू, भन्नु मात्रै, गर्मीले के हो यो यत्रो गर्मी। भिडियो बनाउनु पनि हिँड्नु पनि अल्छी, यस्तो गर्मी।
यही त माया मात्रै हो कि अरूमा पनि त गर्मी यति साह्रो। बनाउँदैछु, ट्राई गर्दैछु चिकन। बनाइदिनु पर्यो नानीलाई। म त अघि त चटपटे खाएको कि हुलुक्क भएर म त केही खान्न, बेलुका बेलुका नखानु भएर साह्रो मोटायो म। खानु चाहिँ त्यस्तो साह्रो खाने पनि होइन कि खाइदिनु बस्छ बस्छ, के गर्नु, मोटा मोटा यस्तो छ। छोराछोरी हेऱ्यो खानै नदिएको जस्तो थिङ्ग्रिङ त आफ्नो भने ज्यान यस्तो छ। के गर्नु, भारी नै हो अब त। एकदम खानु कन्ट्रोल गर्नु पर्यो। म चाहिँ खाने होइन क्या, त्यति साह्रो खाँदा पनि खान्न क्या म खाना। मऱ्यो हौ पड्केर। गर्मी, हाई गर्मी भएको छ, हाई गर्मी। लिली लिएर आइज जा। ढोका लागेको छ हौ यताको। बाहिर किन गुम्बाउँछ ढोका? अहिले निशा बत्ती बाल्नु। राति बसिरहेछ, यता खाना दिनुपर्ने अहिले। राति बसिरहेछ राति। बाहिर त अलिअलि हावा चलिरहेछ नि। अलिअलि शीतल भयो बाहिर निस्किँदा चाहिँ। हावा आउँछ एकछिन, ड्याम्म नलगा न हौ ढोका। अहिले निशान जा, बत्ती बाल पहिला जा। गर्मी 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 छ, साह्रो गर्मी। भिडियो पनि पुरा गर्न सकिनँ, यस्तो गर्मी गर्मी छ। मैले यताको आँप ल्याएको थिएँ क्या अचार बनाउन पकाएर, खट्टीमिठी। हेर्नु न, यतिकै छ, अमिलो छ पाके पनि, खट्टीमिठीमा त ठिकै छ। आज बनाउँछु भनेको त्यत्तिकै भयो गर्मी, बाफ्रे। अब भोलि के गर्छु होइन, कस्तो गर्मी हो, बाहिर निस्किनै मन लाग्दैन। अब यसो सब्जीहरू लिन निस्किनै पर्यो। गर्मीले गर्मीले मरेर भगवान् परमेश्वरी, कति साह्रो गर्मी गर्मी। झन् सुनेको यसपालि त वैशाख जेठ असार साउनमा खडेरी लाग्छ भन्दै, एकदम खडेरी लाग्छ अरे भनेर सुनेको छु। हो कि होइन? धेरै खडेरी भन्यो भने धेरै गर्मी। उफ भगवान्, के हुन्छ होला घरको घरै। अब हामी त ल है भनेर बिचरा बुढाहरू काममा हिँड्ने मान्छेहरूलाई गाह्रो हुन्छ। हामी त घरमै त्यो पङ्खामा यसो, पङ्खाको पनि के हावा आउँछ र, त्यो तातिएर तातिएर, त्यो छत तातिएर यो पङ्खा हावा पनि तातो आउँछ। हेर्नु त अनुहार छ्या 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 पसिना आइरहेको। गर्मी कसरी कसरी हुन्छ यस्तो गर्मी, अति भयो गर्मी त अब। भन्नाले आज वैशाख अन्तिम, वैशाख जेठ असार साउन भदौमा पनि गर्मी, भदौ असोजमा पनि, असोजमा चाहिँ यस्तो पोल्ने गर्मी चाहिँ हुँदैन असोज, त्यसपछि अलिकति शीतल हुँदै जान्छ। यो गर्मी कति हो, जाडो चाहिँ एक दुई महिनामा, एक दुई महिना मात्रै हुन्छ, त्यो पनि त्यति साह्रो जाडो पनि हुँदैन। गर्मी त राम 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 राम। भगवान्, मलाई अब यो जुनीमा त ल ठिकै छ, यो नेपालमा जन्मायो, नेपालमा राम्रो होइन, आफ्नो माया लाग्छ। अर्को जुनीमा त स्विजरल्यान्डमा जन्म दियो, तर मलाई यही जुनीमा स्विजरल्यान्ड पुर्याऊ है भनेको छु। अब स्विजरल्यान्डमा हेरिकन नमरौँ भनेको। हेरौँ अब बोलेको पुग्छ है पुग्दैन है। सपना हेर्नुपर्छ नपुगे पनि स्विजरल्यान्डको गाउँ, मलाई त्यो सहर होइन कि, मलाई गाउँहरू क्या, अन्त जापानको गाउँहरू भयो। मैले यसमै हेरेँ क्या, इङ्ल्यान्डको गाउँ टिभीमा हेरेर क्या। मैले भनेकै, पहिला पनि भनेको हो, कत्रो सपना छ, धोको छ हेर्ने घुम्ने। यो आँखाले हेर्न पाउने हो कि होइन? उफ, ल है, हर हर गङ्गे, पानी बर्साइदेऊ, साह्रो गर्मी भयो।